यस गाइज, होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। सो यो चाहिँ हाम्रो रेसको, इन्ड्युरो रेसको भिडियो अनि धेरै अगाडिको भिडियो हो। मैले चाहिँ खास अपलोड गर्दिनँ भनेर बसिरहेको थिएँ, अपलोड गरौँ कि नगरौँ त्यस्तो भइरहेको थियो मलाई चाहिँ। अनि धेरै कारणहरू छ, किनभने मैले क्वालिफाइङको त मैले अपलोड गरिसकेको थिएँ अनि धेरैजनाले चाहिँ कमेन्टमा चाहिँ भिडियो कहिले आउँछ रेसको यताउता भनि नै राख्नुभएको थियो। अनि एट the same time म फेरि युट्युबमा पनि त्यस्तो धेरै एक्टिभ पनि थिएन नि त। अनि त्यो भएर जे होस्, त्यो रेसको पनि के के भयो भयो क्या। अनि त्यो भएर मैले खास अपलोड गरौँ कि नगरौँ, त्यो भएर मैले खास अपलोड गरिरहेको थिएन। सुरुमै तपाईँहरूलाई म भनिदिइहाल्छु होइन। अनि रेस त अब तपाईँले रिजल्टहरू यताउता को के भयो यताउता सबै थाहा पाइ नै सक्नुभयो। अनि यो चाहिँ अब मेरो साइडको स्टोरी हो। सो यो चाहिँ मैले अपलोड गरेको छु रेसको दिनको, त्यो चाहिँ हेरिदिनु होला भन्न चाहन्छु, त्यही नै हो। So yes, good morning, good morning, good morning from Sheetal Repairs, Naya Bazaar, Pokhara. अनि अहिलेको लागि चाहिँ म उठेर पनि एकदम फ्रेस भइसकेको छु। टाइम देख्न सक्नुहुन्छ 10 बजिसकेको छ। अनि आज चाहिँ अलिकति ढिलो उठेँ म, किनभने रेस्ट गर्नुपर्ने थियो। सो आज भिडियो थम्बनेल टाइटलहरू थाहा पाइसक्नुभयो। सो आज चाहिँ हाम्रो रेसको फाइनल छ। जसोतसो हिजो क्वालिफाई भइयो, रातिमा भए पनि कुदाइयो। अनि जस क्वालिफाई चाहिँ भइसकेको छु 24 नम्बरमा। अनि गुड न्युज भनेको आज चाहिँ लास्टबाट रेस गराउने भनेको छ। सो लास्टबाट रेस गरायो भने पछाडि चाहिँ म जे होस् सुरुमै जान पाउँछु। त्यो भयो भने I guess track will be better, जे होस् ट्र्याक राम्रै हुन्छ होला होइन, होप फर the best. अनि अहिलेको लागि चाहिँ जे होस् बिहानै, बिहान त के भन्ने, केटाहरूले राति 4 बजीसम्म बाइक बनाएछ, बिहान 6-7 बजीतिर उठेर। अनि फेरि केटाहरू मेरो यहाँ लुगा सुगा गियर्सहरू सबै सुकाइदिइसकेको छ। अनि बाइक पनि पुरै बनाउनु पर्ने, हिजो पानी छिरिरहेको थियो, त्यो क्लिप पनि म तपाईँलाई थोरै हालिदिन्छु होइन, त्यो पानी कसरी छिरेको थियो भनेर। ओहो राम राम राम, पानी त के साह्रो छिरेको है, यत्रो गर्दा गर्दै नि यत्रो पानी छिर्यो भनेपछि त आपो छ त यार। खै एकचोटि निचार त खै एयर फिल्टर। ए अनि त्यो पानी छिरेको भएर पनि अलिकति प्रब्लम भइरहेको थियो। सो आज त्यो प्रब्लम पनि केटाहरूले सल्भ गरिसकेको छन् रे। अनि अनुपको बाइक आज जाँदैन। अनि केटाहरूको यहाँ बुटहरू, मेरो लुगाहरू सबै त्यहाँनिर सुकाइरहेको छन्। ए यहाँ सागर खै आँखा देखाउ त, ल हेर रातभरि नसुतेको आँखा यस्तो छ।
मेरो इन्फेक्सन त अहिले यस्तै हुन्छ, तर
अनि आँखा होइन, राति नसुतेर होइन त यो यस्तो भएको, यो यतापट्टिको रातो त।
हो यताको त।
ल ठिक छ, ठिक छ, ल।
ठिक छ, ठिक छ, यति त
यहाँ यो दोस्त आज त गाँठफाँड हान्ने होला नि त, आज तिमी पनि क्वालिफाईमा टक्क टपमा छौ। के हो?
साथी, डर हान्नुपर्ने आज त।
ल ठिक छ, आज हान्नुपर्ने हुन्छ। दोस्तको बाइक ऊ त्यहाँ छ। अनि टाइम देख्न सक्नुहुन्छ 10 बजे हो, केटाहरूले 8:30 बजे हो कि 7:30 बजे बोलाएको हो, तर 10 बजिसक्यो, बाल छैन हामीलाई, किनभने बाइक बनाउनु पर्ने हुन्छ। हिजो हामीले खतरा बाइक कुदाए जस्तो लाग्यो, किन भन्दाखेरि देख्न सक्नुहुन्छ रिम, यो चाहिँ मेरो रिम हो होइन, रिम यस्तो खतरा क्र्याक भएछ, प्लस यहाँनिर कुच्चेको पनि छ क्या यो रिम चाहिँ है। अनि यति मिहिनेत गरेछ केटाहरूले, एउटा बाइक खोलेको छ रेसको लागि, दुईवटा बाइक खोलेको छ, अनि ऊ उहाँ तिनवटा बाइक खोलेको छ। यो मेरो बाइक बनाउनलाई तिनवटा बाइक खोलेर बनाएको छ। ए अर्को नि खोले?
त्यो पनि खोलियो।
कुन?
ऊ त्यो 25 कारणको।
के खोल्यो त्यसको?
त्यसको के खोलेको रे? लिङ्गेज।
ए हो, ल हेर चार पाँचवटा बाइक खोलिदिएको त यार।
जित्नुपर्ने प्रेसर हुन्छ।
प्रेसर त
मेन त सबैको सबैलाई निन्द्रा लागेको छ।
है, सुत्दै छैन केटाहरू।
4 बजीसम्म त बाइक अब यस्तो भयो कि अब यो रेस कस्तो भइदियो भने अब यत्रो दुःख गरेको हुन्छ केटाहरूले होइन, बाइक कस्तो अवस्था भएको हुन्छ, कतिको बाइक बिग्रिने अवस्था भएको हुन्छ, कति थाकेको हुन्छ होइन। त्यो भएर ल यो यति एक दिन रेस्ट गर्नु, त्यसको अर्को दिन गरौँला भन्ने हो, त्यो खाले गर्नु पऱ्यो नि। तर त्यो नै कि उनीहरूले चाहिँ कसरी रसमा गरायो कि। अब हिजो त्यति बेला हिजो हामी राति त्यति बेला आएको, राति यहाँ हामी आउँदाखेरि 10, 10:30 भएको थियो हामी ग्यारेजमा आउँदाखेरि। तर राति 10:30, 10मा हामी ग्यारेज आइपुगेको थियो। अनि के भयो भने बिहान 7:40 सार्पमा उहाँ आउनु पऱ्यो भन्ने कुरा। त्यो मान्ने त कसरी मान्ने? अब राइडर रेस्ट गर्नु पऱ्यो, चाहेर नै सकिन्न कि त्यो।
सकिन्न, अब के गर्ने त, बिस्तारै जाउँला होइन।
राइडर रेस्ट गर्नु पऱ्यो, सेटअप गर्नु पऱ्यो, दुनियाँ कुरा हुन्छ नि त।
रेस्ट त अब पऱ्यो, पऱ्यो। बाइक त यहाँ यस्तो सेटअप हुँदैछ, ऊ यहाँ पुरै यहाँ बल्ल अगाडिको चक्का फिट भयो, ट्याङ्की सिट ट्याङ्की सबै खोलेको छ, यताउता गरेको छ। हिजो रातभरिमा ग्राफिक्स पनि हानेछ। ल त्यही नै हो है त। काली भाइ, तिमी पनि रातभरि सुते छैन होला होइन? कति बजी सुते?
सुतेको छैन, बिहान 5 बजे सुतेको एकछिन।
ए।
फेरि 6 बजे भयो।
बास, ल केटाहरू सबजनाले एकदम thank you so much भन्न चाहन्छु। रेस भनेको बाइक कुदाउने मात्रै चाहिँ होइन, यति चाहिँ बुझ्नु पऱ्यो।
Behind the story, behind the race धेरै कुराहरू हुन्छ, त्यो चाहिँ तपाईँहरूलाई देखाउन खोजेको हो। सो धेरै लामो कुरा नगरिकन let's get ready for the final. त्यही नै हो। ल यहाँ तेल हाल्ने कार्यक्रम भइरहेछ यहाँ टक्क लाएर। कति आउँछ अरे अहिले? चाइटरको कति पर्यो? बाफ्रे।
उहाँले फिफ्थमा हुनुहुन्छ सक्सेस थापा एन्ड सिक्समा हुनुहुन्छ पवन कुमार गुरुङ।
ल अहिले चाहिँ हाम्रो यो फाइनल रेसको लागि चाहिँ लाइनअप भइरहेको छ होइन। होप फर the best. आज चाहिँ 7 ल्याप छ, सो बेस्ट हान्नुपर्ने हुन्छ। त्यही नै हो।
छजनाको ग्रुप छ, प्लिज बी रेडी।
यो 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 हान्यो। डोडा गयो, डोडा सयो। ए घटाए घटाए केटाहरूले।
मोटो मेकानिक। चिलमा दोस्त, चिलमा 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 चिलमा।
सयो सयो। ओए
नाइस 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 हाने है प्रभातले चाहिँ। Nice nice nice. यो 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 नाइस नाइस नाइस। यो धुम कुरा यार माथत होइन। ए बा के छ के छ, ठिक छ यार।
दोस्त चिलमा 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 दोस्त, चिलमा चिलमा चिलमा।
35, none other than Prabhat Bosel.
यस्तो गरौँ न, आर मोडलको सिट हाल्नु पऱ्यो। यो खै हाम्रो बाइकको, अर्को बाइकको।
खै ओए उता देखाउनु न। ए माछा पालन गरौँ यहाँ, अब माछा पालन गरौँ है यहाँ। ठिक छ, तर म एकदम खुसी छु है, दाइले राति 4 बजीसम्म बसेर बनाइदिएको मेरो लागि भिक्ट्री भन्दा पनि दाइले यत्रो साथ सपोर्ट गरेको छ, that's big thing for me. दाइ नभएको भए यहाँसम्म पनि आज क्वालिफाई पनि खेलिन्थेन होला, फाइनल पनि खेलिन्थेन होला।
बाइक बिग्रेर अनि Men in black गाइस ल।
त्यही हो गाइस। छु है म चाहिँ आज। केटी पटाउने।
Rider 795.
Come on, come on! बिस्तारै। ओइ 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 ओइ।
Okay, अरू नआउनु होला त्यो ट्र्याकमा, अरू कोही पनि नआउनु होला। Do not enter the track, anybody. Do not enter. Official बाहेक अरू कोही पनि एन्टर नगर्नुहोस्।
ल हाम्रो यहाँ पार्टी, बेस्ट अफ लक है, बेस्ट अफ लक।
पार्टी यार, ल पार्टीलाई बिट हान्नु।
ल always supporting sister Nawang Moktan, thank you so much दिदी। आजको चाहिँ फाइनल फास्टेस्ट राइडरहरू चाहिँ यहाँ छन् होइन, हिजोको फास्टेस्ट राइडरहरू चाहिँ।
त्यति बेला फ्ल्याग राइज गर्नका लागि हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरी उपाध्यक्ष एसपी बसन्त बहादुर सिंहजी हामीसँग हुनुहुन्छ flag rise गर्नका लागि।
अब केटाहरूको चाहिँ लास्ट के भन्छ अरे रेस। ल दाइ best of luck, best of luck है, दामी हान्नु पऱ्यो। ल हाम्रो यता आर्य दाई पनि हुनुहुन्छ, लास्ट टाइम सिजनको विनर, बिचरालाई गाह्रो भयो जस्तो छ।
Damn. Very close.
Rider 17,
Three riders. Sudarshan Rana.
RJ number 1, and he is number 7.
And 4, 4, 4, taking on 4, 4, 4. We have amazing.
So yes guys, यहाँसम्मको भिडियो चाहिँ हेरिसक्नुभयो तपाईँहरूले। अनि यस पछाडि चाहिँ हाम्रो रेस पनि सकियो होइन, सबैजनाले बाइक साइक कुदाउनु भयो। अनि मेरो पनि कुदाइसके पछाडि मैले हिजोको जसरी नै प्र्याक्टिस ल्याबमा उनीहरूले टाइम स्लिप दिएको थियो, मैले तुरुन्तै टाइम स्लिप माग्न गइहालेँ मेरो होइन। त्यस पछाडि ल आज यस्तो यस्तो छ यताउता, आज दिन्न यहाँ आउँ भन्यो, टाइम स्लिप पनि म त्यति बेला माग्दा दिएन है। त्यस पछाडि अब यो चाहिँ मैले यहाँसम्मको भिडियो हेर्नुभयो तपाईँले, यो चाहिँ अब त्यो चाहिँ सबैजनाले कुदाइसक्यो है। अनि त्यस पछाडि अब यस फास्टेस्ट कुदाउनेहरू चाहिँ हिजो फास्टेस्ट कुदाउनेहरू चाहिँ आजको लास्टमा थिए होइन। अनि त्यो भएर चाहिँ अब केटाहरूको पालो लास्टमा आयो। अनि लास्टमा आइसके पछाडि त्यहाँ अब जे होस् धेरै नै मिक्स म्याक्स भयो होइन, जे होस् धेरै कुराहरू फेयर भएन। त्यो अब यहाँ आएर यसले यो गर्यो त्यसले त्यो गर्यो भनेर भन्दा पनि सबै त अब अर्गनाइजरको हातमा हुन्छ नि त नि, अर्गनाइजरले गेम कसरी खेलाउने भन्ने कुराहरू हुन्छ होइन। अब राइडर हो, राइडरहरूले के कसरी कुदाए, यसले यसरी कुदायो भन्ने त्योतर्फ चाहिँ मलाई जानु पनि छैन होइन। अब त्यो अब भनेर नराम्रो हुनु पनि छैन, तर चित्त नबुझेको कुरा चाहिँ खास के हो भनेर भन्नुपर्दाखेरि चाहिँ अब टाइम स्लिप पनि दिएन। अनि त्यस पछाडि अब पेनाल्टी हुनुपर्ने राइडरलाई पेनाल्टी पनि भएन होइन। अब ब्रिफिङमा चाहिँ यति मिनट पेनाल्टी हुन्छ, 12 मिनट पेनाल्टी हुन्छ भनेको थियो होइन। अनि त्यस पछाडि यो यो रुलहरू छ, यो डिसिप्लिन गर्नुपर्छ, यो त्यो एन त्यान होइन। अब एउटा हुन्छ नि, अब जस राइडरलाई थाहा छ, अब ब्रिफिङ क्लासमा चाहिँ अब एउटा चेक पोइन्ट कट्ने बित्तिकै यति मिनट पेनाल्टी, यसो गऱ्यो भने यसो डिसिप्लिन एन त्यान दुनियाँ दिवाना कुराहरू चाहिँ गऱ्यो होइन। तर रेसको दिनमा चाहिँ इम्प्लिमेन्ट भएन है। अब मलाई चाहिँ राइडरहरूसँग त गुनासो कोहीसँग पनि छैन मलाई अनेस्टली भन्नुपर्दाखेरि। अब अर्गनाइजरले चाहिँ अब हुन्छ नि फेयर रूपमा चाहिँ खेलाइदिनु पर्ने थियो, तर फेयर चाहिँ खेलाएन। अनि त्यही दिनमा मैले त्यति बेलै रेस सकिने बित्तिकै मैले भने, रेस सकिने भन्नाले अब राइडरहरूले कुदाउनु सकिने बित्तिकै यसको चाहिँ यस्तो भएको छ, यसको चाहिँ यस्तो भएको छ है, के हो कसो हो भनेर मैले भनेँ। भने पछाडि म्यानेजरलाई भनिसके पछाडि म्यानेजरले अर्गनाइजरलाई हो भन्यो, अर्गनाइजरले त्यो टाइम हेर्ने मान्छेको भन्यो, टाइम हेर्ने मान्छेले नासाकोलाई भन्यो, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, ल ठिक छ तपाईँ टेन्सन नगर्नु, अब मिलाउँला नि है, यसको यस्तो यस्तो हो, यस्तो यस्तो हो, हामी अब अर्गनाइजर सबै टिम बसेर कुरा गर्छौँ, अनि त्यस पछाडि फाइनल रिजल्ट निकाल्छौँ यताउता भनेर भन्यो। त्यस पछाडि रिजल्ट कुर्यो, अब के अरे रिजल्ट आउने बेलासम्म केही न केही चेन्जेस यताउता हुन्छ नि, पेनाल्टी सेनाल्टी यताउता के के गर्ने हो गरौँला भनेर भन्यो। अनि त्यस पछाडि एकैचोटि विनर अनाउन्स गरिदियो है। अब मेरो टाइमिङ हुन्छ नि केटाहरूले पनि हेरिदिएको थियो, एज वेल एज अरू मान्छेहरूले पनि हेरिरहेको थियो, मेरो टाइमिङभन्दा 2 मिनट बढी पनि आयो है। अब त्यसमा अब के हो कसो हो भित्रको पोलिटिक्स मलाई केही पनि थाहा छैन। मैले त्यति बेला नै भनेँ, अब डाइरेक्ट अब हुन्छ नि अब हामीले त्यहाँ इन्फर्म गर्दा गर्दै तिनीहरूले विनर अनाउन्स पनि गरिदियो। त्यस पछाडि पनि अब म त्यहाँ स्टेजमा गएर यस्तो के भयो एन्ड then मैले यताउता भनेको भनेर भन्दाखेरि लेटर लेखेर दिनु भन्यो, लेटर लेखेर पनि दिएँ मैले, त्यहीँ ठाउँको ठाउँ दाइहरूले लेखेर दिनुभयो। त्यहाँ कति बेर कुरा पनि भयो होइन, एकैछिन चर्काचर्की पनि भयो होला। म त्यस्तरी चर्काचर्की गर्ने मान्छे पनि होइन, लफडा गर्ने मान्छे पनि होइन, तर जे होस् अब हुन्छ नि त्यो फेयर नहुँदाखेरि चाहिँ आफूलाई अलिकति हुन्छ नि अनफेयर हुँदाखेरि चाहिँ चित्त चाहिँ दुख्ने रहेछ। अनि त्यो भएर जे होस् त्यहाँ अब एकैछिन चर्काचर्की चाहिँ भयो। अनि त्यस पछाडि बसेर कुरा गरौँ भन्दाखेरि यसले अर्कोलाई, उसले अर्कोलाई, कसले कसलाई भन्ने, अनि भाग्यो। त्यस पछाडि अब लेटर दिइसके पछाडि भोलि हामीले यताउता गर्छौँ भनेर त्यहाँको अब के भन्छ त्यो बाउन्सरहरू, त्यसपछि सशस्त्रहरू, पुलिसहरूले अब ल भोलि कुरा गरौँ यताउता रात परिसक्यो भनेर हामीलाई घर पठाइदियो। अनि बिच बाटोमा हामीले भेट्यौँ। त्यस पछाडि तपाईँहरूलाई त्यो क्लिप पनि हालिदिन्छु, हामीले बोलाउँदा बोलाउँदा नसुनिकन गयो।
त्यो अर्गनाइजरहरू होइन, त्यो क्लिप तपाईँहरूले हेर्नु, त्यस पछाडि फेरि भन्छु तपाईँहरूलाई के भएको थियो भनेर। ओ जगत दाई, यस्तो त छ।
हाम्रो डिमान्ड अहिले पनि त्यही नै हो, भोलि पनि त्यही नै हुन्छ होइन। भन्ने होइन, सुन न, भन्ने चाहिँ यहाँ यत्रो केटाहरू छ यताउता भन्ला होइन, भोलि फेस टु फेस कुरा गर्न पाए पनि हाम्रो डिमान्ड त्यही हो, पुलिसको अगाडि पनि भनेको त्यही हो, स्टेजमा पनि हामीले कुरा गरेको त्यही हो।
भागे है दाइ, कस्तो भागे है, कस्तो भागेको है त्यो
थाहा फेस गर्नै सक्दैन होइन उसले, भोलि हामीलाई भन्ने त्यही हो कि यहाँ।
ल अहिले चाहिँ आज चाहिँ रेस सकिएको दोस्रो दिन होइन, पहिलो दिन हिजो रेस सकियो। आज चाहिँ हामी यहाँ ग्यारेजमा छौँ, बाइक यहाँ छ। अनि त्यही हो, दुई चारवटा कुरा चित्त बुझेको छैन, अब त्यही हो, अब जानुपर्ने हुन्छ त्यहाँ तिनीहरूसँग मिटिङको लागि। यहाँ यत्रो दुःख गरेको छ यार, एउटा बाइक, ऊ त्यहाँ अर्को एउटा च्यासिस खोलेको छ, दुईवटा बाइक, ऊ यहाँ आरएम तिनवटा बाइक होइन, ऊ यो आरएमको नि सामान खोलेर राखेको छु। यो चारवटा बाइक, चारवटा बाइकको सामान बिग्रेर, ए यो पनि अझ यो बाइकको झिकेर हालेर पाँचवटा बाइकको झिकेर यसरी बाइक रेडी गरेको छ यार रातभर बसेर। त्यही पनि यस्तो धाँधली गर्यो मायाकुरीहरूले। सम्मको क्लिप चाहिँ हेर्नुभयो। अनि त्यस पछाडि अब हामीले अर्गनाइजरलाई रोक्दा खोज्दाखेरि अब हुन्छ नि त्यहीँ कुरा गरौँ न, किन होइन आजको तात्तातैमा कुरा गरौँ भन्दाखेरि अब उनीहरूले रोक्दा पनि रोकेन, त्यत्तिकैमा गयो। अनि जे होस् रबिन दाईले चाहिँ अब हाम्रो जे होस् कुराहरू चाहिँ सुनिदिनु भयो। अब जे होस् पहिल्यैदेखि चिन्ने जानेको यताउता भएर पनि होला, जे होस् रबिन दाईले ल यस्तो हो केटा हो, मेरो हातमा पर्दैन, मेरो यस्तो हो यस्तो हो भनेर यस दाईले भनिदिनु भयो होइन। अब आफ्नो साइडबाट आफू त क्लियर गरिदिनु भयो, अब तर सुनिदिनु पर्ने मान्छेले चाहिँ सुनिदिएन होइन। अनि त्यस पछाडि अब ल ठिकै छ केटा हो, आज घर जाऊ, अब भोलि कुरा गरौँला यताउता, सबैजना मिटिङ राख्छु म भनेर रबिन दाईले भन्नुभयो। त्यसपछि हामी गयो ग्यारेजमा। अब चित्त दुखाइ त छ, किनभने मेहनत अब सबैले आफ्नो आफ्नो ठाउँबाट गरे हुन्छ, organiser as well as rider हुन्छ नि, सबैजनाले गरे हुन्छ होइन, मेहनत गरे हुन्छ। तर भोलि बिहान मिटिङ बस्ने भनेर बेस बिहानबाट कुरियो, बिहान कुरियो, फोन आउला कि भनेर कुर्दाखेरि पनि उनीहरूले फोन गरेन, एज वेल एज फोन गर्दा पनि फोन उठाएन है, फोन गर्दा पनि फोन उठाएन। अनि त्यस पछाडि भोलिको दिन पर्सिको दिन भयो। त्यस पछाडि मलाई पनि चित्त त्यो मनै मऱ्यो क्या, अब त्यो हुन्छ नि झ्याउ लाग्यो कि मलाई। अनि त्यस पछाडि चाहिँ अब त्यस ग्रुपमा पनि मैले त्यहाँ भनिदिएँ मैले होइन, यस्तो उस्तो ह्यान त्यान यताउता यताउता भनेर। अनि मेन चित्त दुखाइ भनेको चाहिँ मलाई चाहिँ होइन, अब यहीँ आएर अब यत्रो भिडियो बनाइसक्यो, अब के भयो त नि भनेर भन्दाखेरि चाहिँ अब जे होस् मलाई चाहिँ टाइममा टाइम स्लिप दिएन। पछाडि अब के के गरेर दियो त्यो थाहा भएन होइन, किनभने त्यहाँ अब सबैलाई अब टाइमिङ थाहा भइसकेको थियो, अब यसको यति मिनटमा भइसक्यो यताउता भनेर होइन। अनि त्यति बेला टाइम स्लिप दिएन। अनि त्यस पछाडि लास्टमा माग्दाखेरि पनि क्याङ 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 गरेर भोलिपल्ट मलाई भोलिपल्ट हो कि पर्सिपल्ट मैले ग्रुपमा थर्काएपछि बल्ल मलाई टाइम स्लिप दियो। अनि अर्को कुरा चाहिँ त नबुझेको भनेको जे होस् हुन्छ नि, अब ब्रिफिङमा एउटा कुरा भन्यो, यति पेनाल्टी हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्यो होइन। अनि थप्दाखेरि चाहिँ मन लाग्दी 2 मिनट थपिदियो एकजना दाइलाई। अनि त्यस पछाडि अर्को को कोलाई के के गर्यो भने हुन्छ नि पेनाल्टी दिने, यस्तो गर्ने उस्तो गर्ने हुन्छ नि, डिसिप्लिन भएन भने यस्तो गर्ने उस्तो गर्ने भने त्यो अब खै के भयो, त्यो मतलबै भएन। अनि हुन्छ नि त्यो हावाको क्या म्यानेजमेन्ट पनि एकदमै हावादारी भयो होइन। जस अब भन्नै पर्ने भने जस पहिला पालि कति 18 हो कि 19 हजारमा लजिङ फुडिङ थियो 2 दिनको यताउता होइन। अनि त्यहीमा इन्ट्री फीहरू यताउता थियो। योपालि अब यत्रो 15,000 तिर्यो, त्यसमा न केही न केही जस्ट इन्ट्री फी मात्रै थियो। सबै कुरा के लुट्नलाई मात्रै गरे हो। अनि अहिले पनि लगभग 1-1.5 महिना भइसक्यो, 1-1.5 महिना पछाडि मैले यो भिडियो हालिरहेको छु। अहिले पनि त्यहाँ ग्रुपमा ल पैसा पाएको छैन, पैसा कहिले दिने हो यताउता भनेर जे होस् भनिरहेको छ। मलाई यो भिडियो बनाउनु चाहिँ मन थिएन, त्यही भएर नि मैले त्यो होल्ड गरिदिएँ हो। तर मेरो त्यो युट्युबको हुन्छ नि एक्कासी इन्डुरो पछाडि फेरि कहाँ के भयो, अनि त्यो भएर चाहिँ मैले खास यो भिडियो पनि हुन्छ नि आफ्नो साइडबाट पनि स्टोरी हालौँ भनेर चाहिँ खास मैले हालेको होइन। अहिले पनि बिहान ग्रुपमा हुन्छ नि मैले पैसा पाइनँ, उसले यस्तो गर्यो, खै चेक छ, चेक साटिएन, चेक बाउन्स गरिदिन्छु यताउता भनेर त्यो म्यासेजहरू आइरहेको थियो होइन। अब त्यो भनेको राइडरलाई थाहा छ। अब यो भनेको कस्तो भयो भन्दाखेरि हाम्रो प्यासनमाथि हुन्छ नि, हाम्रो सपनामाथि हुन्छ नि, बाइक भनेर सबैजना हिँडिरहेछ नि त राइडरहरू, तिनीहरूमाथि चाहिँ अलिकति केयरलेस गरे जस्तो, खेलबाड गरे जस्तो, यिनीहरू ए बाइक कुदाएर हिँड्ने त हो नि, केही थाहा छैन भनेर हेपे जस्तो भयो क्या। अनि त्यो भएर चाहिँ अब यस्तो अर्गनाइज चाहिँ नेक्स्ट टाइमदेखि नहोस् भनेर चाहिँ खास मैले यो भिडियो पनि बनाएको एक हिसाबमा होइन। अब बनाउनुले त धेरैले बनाइसक्यो अगाडि नै, तर मलाई चाहिँ खासै त्यो हुन्छ नि, मलाई चाहिँ चित्तै नबुझा भएर चाहिँ मलाई त्यो चलाउनै मन नलाग्यो, यो कुरा कोट्याउनै मन नलाग्यो। तर अब अहिले त यो एक डेढ महिना भइसक्यो, मुभ अन पनि भइसक्यो। तर मलाई चाहिँ एक हप्तासम्म मलाई के कुरा गर्ने, राम्रोसँग निन्द्रा पनि लागेन, रिस उठ्ने हुन्छ नि, त्यस्तो भयो मलाई चाहिँ। अनि त्यो भएर चाहिँ अब यो पोलिटिक्स चाहिँ अब हुन्छ नि मोटर स्पोर्टमा, बाइकिङ फिल्डमा चाहिँ नहोस् भनेर चाहिँ एउटा सानो टुच्च मैले मेरो साइडबाट दिएको दिनपर्ने भएको भए, कन्ट्रोभर्सी बनाउने भएको भए हुन्छ नि, अब छुट्टै तरिकाले मैले भिडियो बनाउँथेँ होला। तर मलाई त्यो न कन्ट्रोभर्सी चाहिएको छ, न मलाई के लाइक चाहिएको छ, न मलाई फेक कमेन्ट, मलाई हुन्छ नि फेक भ्युज केही पनि चाहिएको छैन मलाई। तर मैले आफ्नो साइडको स्टोरी चाहिँ मैले भनेको हो, किनभने मेरो पनि वेल विसर हुनुहुन्छ आफ्नो ठाउँमा हुन्छ नि, के भयो दाइ, के भयो, भिडियो आएन, यस्तो भयो उस्तो भयो, रेसको भिडियो के भयो भनेर भन्नुभएको थियो होइन। अब मैले पनि त आफ्नो साइडको त क्लियर त गरिदिनु पऱ्यो नि त, त्यो भएर मैले खास यो भिडियो बनाएको हो होइन। अब यत्रो लामो नबनाउनु पर्ने, लामो बनिसक्यो होइन। सो अब त्यही हो, मैले चित्त नबुझेको कुरा मैले भनिदिइ नै हालेँ। अब नेक्स्ट टाइम चाहिँ अब यो अर्गनाइजरहरूले चाहिँ यसरी नै अर्गनाइज गर्ने भएपछि चाहिँ नगर्दा पनि हुन्छ, किनभने लास्ट इयर यो चाहिँ सेकेन्ड इन्डुरो रेस थियो, फर्स्ट इन्डुरो रेसमा पनि त्यस्तै नै भयो, कति मान्छेले पैसा पनि पाएन, अनि केस हालेर पैसा लाउनु, आफ्नो जितेको प्राइज पनि केस हालेर लानुपर्ने सिनारियो थियो लास्ट रेसमा पनि। र 2 वर्ष पछाडि त्यही रेस भयो, त्यही रेसमा पनि फेरि अहिले पनि त्यही अनुसार भयो। फर्स्ट रेसमा पनि म फिफ्थ भयो होइन, त्यति बेला पनि धाँधली भयो, मैले बोलिनँ त्यति बेला, किनभने त्योभन्दा ठुलो मेरो यता एमएक्सको सिजन चलिरहेको थियो मेरो होइन। त्यो भएर मैले त्यति बेला ए यस्तो भनेर मैले खास मतलब गरिनँ। त्यति बेलाको चाहिँ यतिकै रफादफा भयो, योपालि पनि रफादफा त्यस्तै खाले होइन, नबोलेपछि जति नै हेप्ने। अनि त्यो भएर चाहिँ मैले खास अब यो भिडियो बनाएको हो। अब योपालि पनि फिफ्थ नै भइयो हुन्छ नि, अब के भन्ने अब यसमा। अब त्यो भएर चाहिँ अलिकति चित्त नबुझेको भएर चाहिँ मैले सहनै नसकेर मैले यत्रो टाइम मैले भिडियो चाहिँ बनाएको थिइनँ। तर अहिले चाहिँ हुन्छ नि अब यो कुरा चाहिँ वास्तै नलाग्ने भएर चाहिँ मैले खास भिडियो बनाएँ। ल त्यही नै हो गाइज, मलाई त्यस्तो कन्ट्रोभर्सी केही पनि चाहिएको छैन। कसैले मलाई यो हुन्छ नि लाइकको लागि, फेक भ्युजको लागि एन त्यान भनेर भन्नै पर्दैन, किनभने म युट्युब गर्दाखेरि मैले कहिले पनि लाइक कमाउँछु, सब्सक्राइबर बनाउँछु, भ्युज बनाउँछु हुन्छ नि, पैसा कमाउँछु भनेर मैले गरेको चिज पनि होइन। किनभने म एउटा बाइकमा एकदम प्यासिनेट भएर लागिरहेको मान्छे, तपाईँहरूलाई थाहा छँदैछ। मैले हुन्छ नि लाइक भ्युजको लागि गर्ने भएको मैले कसरी गरिसक्थेँ होइन, त्यो प्याटर्न मलाई पनि थाहा छ। तर एउटा प्रोफेसनल हिसाबमा एकदम प्यासिनेट भएर बाइकमा लागिरहेको, प्रोफेसनल तरिकाले गर्न नसके पनि प्रोफेसनल्ली गर्न खोजिरहेको हो होइन। जे होस्, मैले चाहिँ यो सबैजना राइडरहरूले भनौँ न, अनि त्यो भएर त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो लाइक भ्युज फेक हुन्छ नि त्यो चाहिँ होइन, तर जे होस् कन्ट्रोभर्सी चाहिँ पनि गर्न खोजेको चाहिँ होइन होइन। तर चित्त नबुझेको कुरा त भन्न त पाइयो नि त। अब मैले आफ्नो साथीहरूलाई ए त्यहाँ त्यस्तो भयो यार मलाई चित्त बुझेन भनेर मैले साथीहरूलाई भने जस्तो मैले चाहिँ यो कुरा चाहिँ युट्युबमा आएर मेरो युट्युब फ्यामिलीलाई भने मात्रै हो। यो कुरालाई ठुलो बनाउनु पर्ने कुरा पनि छैन, ठुलो बनाएर हुने केही पनि होइन होइन। अब न कसैले सुन्ने हो न कसैले केही गर्यो, अब लेटरै अफिसियली लेटरै दिँदाखेरि पनि वास्ता भएन भने पछाडि अब त्यो यहाँ आएर हुने केही पनि नै होइन क्या, त्यो चेन्ज हुने केही पनि नै छैन। त्यो भएर जस मैले चाहिँ मेरो एउटा अडियन्सको लागि चाहिँ यस्तो भयो है भनेर भन्न खोजेको मात्रै हो। सो भिडियो चाहिँ यति नै थियो। अब यति भन्दै यो भिडियो यहीँ नै एन्ड गर्न चाहन्छु। यस पछाडिको भिडियो पनि हेरिदिनु होला। जस मैले हुन्छ नि जस मिलाएर अपलोड गर्छु अब चाहिँ जस रेगुलर बेसिसमा। सो यति भन्दै thank you so much for your love and support. जो जसले पनि मलाई एकदम सपोर्ट गरिदिनु भयो युट्युबको थ्रुबाट हुन्छ नि, like, share, comment, subscribe everything हुन्छ नि। त्यो बाहेक पनि म्यासेजमा आएर ल है भिडियो हालिराख्नु पऱ्यो यताउता भनेर म्यासेज गरिराख्नुहुन्छ, सपोर्ट गरिराख्नुहुन्छ, एकदम मनबाटै एकदम धन्यवाद भन्न चाहन्छु। As well as to my all the sponsor, मेरो दाजुभाइ साथीभाइहरू हुन्छ नि, and big shout out to Sital Repairs अनि हाम्रो करण साथी हुन्छ नि, सबैजनालाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। Big thanks to my sponsor. So यति भन्दै see you on next vlog, till then peace out, bye bye.